अहिले म बेलबारीबाट इटरी हुँदै इटरीबाट फेरि धरान नगइकन यता कान्छी चोक भन्ने ठाउँबाट भित्र चतरा चोकमा निस्किने बाटोमा छु। अब यहाँबाट सिधै चतरा पुग्ने र अस्तिकै बाटोबाट जान्छु, किनभने यता पुरानो बाटो हुँदै जाने भनेको त लाहानतिर कता बाटो बनाउँदै रहेछ। अनि त्यसकारण माइन्ड चेन्ज गरेर म यता चतरा चोक भेट्छु। यो चतरा जाने चोक होइन?
हजुर।
चतरा पुग्छ होइन?
पुग्छ।
ए, ल ल। मान्छे केही भयो कि भएन नि?
छैन, मान्छे खास त्यस्तो छैन, अलिकति एकजना मात्रै गइदियो।
ए, गाडी पल्टेछ बिहान। अब हुस्सुले बाटै देख्दैन, केही देख्दैन भने बाफ्रे, हुस्सु लाएर। सर, चतरा चोक यही हो? अस्ति म यहीबाट आएको, धरान यता हो धरान।
धरान।
म उसमा जानु लाग्यो क्या, चितवन जाने हो। म इटरीबाट आएको, चतरा चोकमा निस्किने भनेर वे आएको के। उहाँ त उता देखाएको छ त चतरा त।
चतरा बजार चाहिँ त्यता हो।
ए, यही बाटो जाने हो? ए, ल ल ल, त्यो उसमा जाने के, गाईघाट हुँदै। अहिले म भिमातमा आइपुगेँ, लगभग 200 किलोमिटर यता धरानदेखि होइन। बिहान हिँडेको 6 बजे नै। एकदम हुस्सु 3 घन्टा चाहिँ एकदम डिस्टर्ब गर्यो। अनि यो चस्मामा त्यो पानी, त्यो के अरे शीत पस्ने, यो हेलमेटको भाइजरमा नि चिसो पस्ने र यसरी पुस्दा पुस्दा 3 घन्टाको चाहिँ राइड चाहिँ अलिक डिस्टर्ब नै भयो। त्यही पनि म एकदम केयर गरेर आएँ। अनि अन the वेमै मैले के प्लानिङ चेन्ज गरेँ भने अब यहाँ यो अर्को पुरानो बाटो चाहिँ हिजो नै उताबाट धरानबाटै नि पुरानो बाटो जाने भनेको, तर लाहानतिर चाहिँ बाटो अप्ठ्यारो भएको हुनाले बर्दियाबास, भिमात पुगेर बर्दियाबासबाट जानु भन्ने जानकारी पाएको हुनाले अनि अहिले चाहिँ अन the वेमै मैले प्लानिङ चेन्ज गरेँ होइन। भिमातमा आएर म यता आफ्नो सहर नारायणघाट, हेटौडा नारायणघाट नगइकन म यता लेफ्ट साइड बर्दियाबासको टर्न लिँदैछु। बर्दियाबास हुँदै म त्यो भदैनीको घर चाहिँ बागमती रौतहट हो रे। अनि त्यहाँ गएपछि म कल गर्छु, आज भदैनीको घरमा बस्ने। अनि बिहान त्यस्तो हुस्सु लाग्दा पनि मलाई चिसो केही पसेन, किनभने भित्र मैले थर्मल अनि यो डाउन ज्याकेट अनि यो विन्ड प्रुफ ज्याकेट लगाएको। बिहान त पुरा नुहाएको जस्तै, ए सरी, पानी परेको जस्तै थियो होइन, तर भित्र चिसो पसेन कि। ऊ मेरो साथी कल्पनाले दिएको यो शुभ यात्रा कि लिम्बूहरूको, अनि त्यो लगाएर हिँडेको छु। Thank you very much. अनि मेरो 3 दिनको धरानको यात्रा चाहिँ एकदम रमाइलो भयो। त्यहाँ भाइ बहिनीहरू, दाजुहरू सबैलाई भेटेँ, एकदम माया दिनुभयो। मेरो भ्लग चाहिँ झकास झकास हुन्छ कि अलि हाँसो ठट्टा नै हुन्छ। यताबाट नगइकन यताबाट planning change on the way. बुवा, यो बर्दियाबास हो?
बर्दिवास।
अनि म चाहिँ उता हेटौडाको बाटो जाने हो। यो बागमती रौतहट भन्ने कता? यतै हो?
यता, यता।
कति किलोमिटर छ?
थुप्रै छ।
हो? 80, 90?
यहाँबाट चाहिँ तपाईँको बागमती पुग्नुलाई करिब करिब 1.5 घन्टा।
ए, ल ल ल।
अनि त्यहाँबाट अनि रौडा पुग्नुलाई त्यो बागमती कटेपछि रौडा हो।
ए हो?
उहाँ चन्द्रनिङ्गापुर भन्छ, चप्पुर भन्छ। तपाईँ घर चाहिँ कहाँ?
मेरो त चितवन हो।
चितवन।
धरान घुमेर आएको। यहाँ बागमतीमा चाहिँ मेरो भदैनी छ के, त्यहाँ जानु लाग्यो, त्यहाँबाट फोन गर्नु पर्ला।
ए, बागमती।
जो छ पुरानो बाटो, मेन बाटो यो होइन?
यो।
म अहिले चाहिँ नयाँ बाटो आएको के।
सिधै यहाँबाट जानुभयो भने कहीँ भुल्नुहुन्न।
ए।
कहीँ भुल्दैन, सिधै जानुहोस्, गाडी यत्तिकै चल्छ जहाँ पनि।
के है? ल हुन्छ भयो है त।
जानुहोस्।
Thank you. अब पुरानो बाटो टच गरियो, अब सिधा जाने। एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो। यो कति हो बहिनी?
हजुर, 100।
त्यसलाई 100 हो?
हजुर।
चिया पाइन्छ होला नि?
हजुर।
चिया छ?
हजुर, छ।
मसालेदार चिया बनाउनु त।
हजुर?
मसालेदार चिया बनाउनु। छैन मसालेदार?
मसला भनेको त्यो के अरे चिया पकाउने, त्यो चिया उसमा मसला हुन्छ के?
ए, ल, ल, ल।
चियापत्तीमा?
ल, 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 ल। आज त झन् घामै लागेको छैन। यहाँ सर्लाहीको फुल चोक रे बहिनी?
फुलझर भन्ने ठाउँमा बदाम किनेर अनि तातो चिया खाएर जानु पऱ्यो क्या। अझै आधा घन्टा लाग्छ भन्नुपर्छ बहिनीले। बागमती पुल, बागमती पुल आयो। दाइ त्यो पुल हो नयाँ बनाएको?
नहरको पुल हो।
हजुर?
नहरको पुल हो।
ए नहर बाढी छेक्ने?
सिँचाइको हो।
ए सिँचाइको, त्यो अर्को कोसीको भन्ने नि
कोसीको त यहाँ होइन त, पूर्व
उता हो? त्यस्तै त्यस्तै देखेछ क्या। ए नहरको लागि हो? ए ल ल ल, बजारमा होला भनेर नि म त फेरि फर्केर गएको भने। कहाँ हो?
साइडमा लाउनु पाउँछ।
तेरो भदैनीलाई बिचरालाई सिलिक त खान्न होला नि? फाइनली म बागमती भन्ने ठाउँमा आइपुगेँ, मेरो भदैनीको घरमा होइन। अब यहाँबाट चाहिँ हेटौँडा जम्मा 86 कति रे नानी? 81 किलोमिटर रहेछ। अनि हेटौँडाबाट फेरि नारायणघाट चाहिँ त्यस्तै 79 हो। अब त सुती सुती गइन्छ, अहिले नि पुगिन्छ पुगिनु त, तर म आज यहाँ बस्छु। भदैनीकोमा आएको, यहाँ जाडो भएछ, यहाँ लोकल माछा हेर्न आएछौँ, अब माछाको सुप खाने भनेर। यो लोकल
यो माछालाई हातमा हालेको चिसो भएर गोजीमा हात हालिरहेको छ।
अब
यसरी सर्लक्क धोइदिने पकाइदिने।
यो उसको भुँडी फाल्नु पर्दैन होइन?
पर्दैन पर्दैन।
यो कहाँ मारेको यो त जाली?
यो बागमतीको हो।
ओहो नि, यो त उसको नि नपर्ने रहेछ के, कस्तो सानो।
यो केलाउनु पर्दैन यो।
अँ यति भुटेर खाने।
मसिनो रहेछ कि साह्रै। नकिनकिन 200 त
के भन्नु हो दिदी हजुर,
ठुलो माछा छैन रहेछ यो माछा, आज सुप खाने यो माछाको।
700 कटाउ ल, 700 ल,
त्यस्तै भन्नु न, अन्त बुढी पनि पहिला जाला फेरि
हेर
700 गर ल।
होइन दिदी, त्यो 1000 रुपियाँ किनेको थिएँ, भक्कै हान्यो भने 1150 रुपियाँ दिनु।
अहिले भक्क हान्छु अन्त। म त
अहिले यता मोमो खायो भने 100 रुपियाँ लिन्छ हो त।
मिलाएर न, जाडो छ क्या हामीलाई नि।
ए दिदी भगवान कसम, यो मैले मारेको भए भगवान कसम के भन्नु, त्यो तपाईँले रेकर्ड गरिरहेको छ पुरै।
ल ल छिटो छिटो।
सब भाइरल गरिदिन्छ अब
म पनि टिकटक
म भाइरल
ऊ नाचेछ नि, नाचेछ नि, भदैनी नाचेछ नि।
म पनि चलाउँछु, त्यस्तो कुरा नगर्नु।
पहिले मासु उचाल त्यसो गरेर म त खिचिहाल्छु।
अयो भाइले हँसा,
ऊ दिदीको ऊ पुरै रेकर्ड चलिरहेछ, मलाई थाहा छैन।
त्यही त नि हँसाएको के।
लानु लानु दिदी लानु।
बागमती खोलाको लोकल माछा फ्राई हुँदैछ यहाँ। हाम्रो भदैनीले मिठा मिठा खाना खुलाउने भयो आज पनि। अलिअलि वेट घटाऊँ भनेको भदैनी धरान गएर उहाँ साथीहरूले के अरे धराने बङ्गुर खुलाए, यहाँ आएर भदैनीले फेरि लोकल माछा खुलाउँदैछन्। बाफ्रे क्यार्ने हुन्।
हेर्ने हो।
धरान पुगेर कालो बङ्गुरको मासु नखाइकन आउनुहुन्छ भने त्यो ठुलो गल्ती। अनि रौतहटको यो बागमतीमा आएर यो बागमतीको माछा नखाइकन फर्किनुहुन्छ भने त्यो पनि ठुलो गल्ती। त्यही भएर मैले हिजो चाहिँ अस्ति चाहिँ धरानमा चाहिँ कालो बङ्गुरको मासु खाँदा खाँदा आज जाडोमा चाहिँ यो बागमतीको माछा लोकल माछा आहा त्यस्तो। तर चितवनमा आयो भने चाहिँ के खुलाउने होला त्यहाँको इम्पोर्टेन्ट भन्ने सोचेको त अब अरू त त्यस्तै हो। सौरा गएर हात्ती नचढिकन फर्किनुहुन्छ भने त्यो पनि गल्ती है त। माछाको सुप बनाउँदैछौँ है भरे नि। अनि आज स्पेसल यसरी खानुपर्छ क्या खाना भनेको चाहिँ। अब यहाँ चट्ट आज आगो फुकेर चुला पनि क्या मजा माया लाग्नेछ।